नेपाली कांग्रेसभित्र पछिल्लो समय बढ्दै गएको आन्तरिक विवाद र गुटगत असमझदारी बीच पार्टीलाई फुटबाट जोगाउन भन्दै तेस्रो धारका नेताहरू सक्रिय देखिएका छन्। पार्टीभित्र स्पष्ट रूपमा संस्थापन र इतर समूहबीच शक्ति सङ्घर्ष बढिरहेका बेला दुवै पक्षबाट अलग रहँदै केही नेताहरूले सहमतिका लागि नयाँ पहल थालेका हुन्। देश र कांग्रेस जोड्ने अभियान अन्तर्गत नेता नयनसिंह महरले पार्टीभित्र देखिएको समस्या समाधानका लागि नेतृत्व तहमा गम्भीर छलफल भइरहेको जानकारी दिए। उनले कांग्रेसभित्रको विवाद समाधान गर्न चारवटा प्रमुख विकल्पमा केन्द्रित भएर संवाद भइरहेको स्पष्ट पारे। महरका अनुसार पार्टीलाई एकताबद्ध, सशक्त र प्रभावकारी बनाउन यी विकल्पहरू महत्त्वपूर्ण आधार बन्न सक्ने विश्वास गरिएको छ। तेस्रो धारले अघि सारेको पहिलो विकल्प सबै पक्षको सहभागितासहित निष्पक्ष महाधिवेशन सुनिश्चित गर्नु हो। कांग्रेसभित्र महाधिवेशनलाई लिएर बारम्बार विवाद हुने गरेको सन्दर्भमा यसलाई पारदर्शी र निष्पक्ष बनाउन सके मात्र दीर्घकालीन समाधान सम्भव हुने धारणा उनीहरूको छ। दोस्रो, सदस्यता छानबिन समिति, निर्वाचन समिति तथा अनुशासन समिति जस्ता महाधिवेशनसँग प्रत्यक्ष सम्बन्धित संरचनामा सर्वसम्म सहभागिता सुनिश्चित गर्ने प्रस्ताव अघि सारिएको छ। यी संरचनाहरूमा निष्पक्षता कायम हुन नसक्दा विवाद झन गहिरिँदै जाने भएकाले सबै पक्षको विश्वास जित्ने संयन्त्र आवश्यक रहेको तेस्रो धारको निष्कर्ष छ। तेस्रो, सभापतिको नेतृत्वमा विशेष संयन्त्र गठन गरी महाधिवेशन सम्बन्धी विवाद समाधान गर्ने र आवश्यक तयारीलाई निष्पक्ष ढङ्गले अघि बढाउने प्रस्ताव समेटिएको छ। यसले नेतृत्वको प्रत्यक्ष जिम्मेवारी बढाउने र प्रक्रियालाई छिटो तथा प्रभावकारी बनाउने अपेक्षा गरिएको छ। चौथो, विधानभित्र रहेर सबै पक्षलाई समेट्ने गरी बाँकी संरचनामा सहमति खोज्ने विषयलाई प्राथमिकता दिएको छ। यसले गुटगत टकराव कम गर्दै साझा सहमतिको आधार तयार पार्न सहयोग पुग्ने विश्वास गरेको छ। तेस्रो धारको पहललाई लिएर पार्टीभित्र मिश्रित प्रतिक्रिया देखिएको छ। केही नेताहरूले यसलाई सकारात्मक प्रयासका रूपमा लिएका छन् भने कतिपयले यसको प्रभावकारितामाथि प्रश्न उठाएका छन्। विशेष गरी दुवै प्रमुख समूहमा प्रभाव जमाउन नसकेका नेताहरूले तेस्रो धार गठन गरेको भन्दै उनीहरूको आवाज कति सुनिन्छ भन्नेमा राजनीतिका जानकारहरू नै प्रश्न गर्छन्। जानकारहरूका अनुसार तेस्रो धारका धेरैजसो नेताहरू दुवै पक्षमा कमजोर प्रभाव भएका कारण निर्णायक भूमिका खेल्न कठिन हुन सक्छ। संस्थापन पक्षमा जाँदा पनि उनीहरूको शक्ति उल्लेखनीय नबढ्ने र इतर समूहमा रहँदा पनि प्रभाव सीमित रहने भएकाले उनीहरूले छुट्टै धार निर्माण गरेर आफ्नो भूमिका खोज्ने प्रयास गरेको बुझाइ जानकारहरूको छ। यस्तै कतिपयले तेस्रो धारको पहललाई केवल पार्टी एकता जोगाउने भन्दा पनि शक्ति सन्तुलन कायम गर्ने रणनीतिक कदमका रूपमा हेरेका छन्। पार्टीभित्र दुई ठूला गुटबीच सन्तुलन कायम गर्दै आफ्नो स्थान सुरक्षित गर्ने र भविष्यमा निर्णायक भूमिका खेल्ने उद्देश्यले यस्तो पहल गरिएको हुन सक्ने तर्क पनि गरिएको छ। कांग्रेस जस्तो लामो इतिहास बोकेको ठूलो सङ्गठन भएको र लाखौं मतदाताको समर्थन प्राप्त पार्टीमा अहिले देखिएको आन्तरिक असमझदारीले बाहिर नकारात्मक सन्देश गएको भन्दै नेताहरू चिन्तित देखिन्छन्। देश जटिल राजनीतिक परिस्थितिबाट गुज्रिरहेका बेला कांग्रेसले जिम्मेवार र संवेदनशील भूमिका खेल्नुपर्ने अपेक्षा रहेको छ। तर आन्तरिक विवादकै कारण पार्टी कमजोर देखिएको आलोचना भइरहेको छ। यही सन्दर्भमा तेस्रो धारले पार्टीलाई साझा घरका रूपमा लिएर सबैले हातेमालो गर्दै अघि बढ्नुपर्नेमा जोड दिएको छ। तर अन्तत तेस्रो धारको पहल कति सफल हुन्छ भन्ने प्रश्न भने खुल्लै छ। उनीहरूले अघि सारेका विकल्पहरू कार्यान्वयनमा जाने कि नजाने भन्ने कुरा मुख्य नेतृत्व र शक्तिशाली गुटहरूको इच्छा शक्तिमा निर्भर रहने देखिन्छ। त्यसमाथि पार्टीभित्र कुनै प्रभाव नदेखिएका नेताहरूले सार्वजनिक अभिव्यक्तिकै भरमा पार्टी एक ढिक्का भइहाल्छ भन्ने पनि नभएको कांग्रेसकै कार्यकर्ताहरूको तर्क छ।